भदौको महिना खुसीले पागल हुँदैछन् यी चार राशि भएका व्यक्तिहरू, धनवान, ज्ञानवान, विद्वान बन्दैछन् यी चार राशि भएका व्यक्तिहरू। चौतर्फी रूपमा सफलता प्राप्ति हुँदैछ, भाग्य सूर्यको जस्तै चम्किँदैछ र चौतर्फी रूपमा सफलता प्राप्ति भएसँगै चार राशिको किस्मत भने बदलिँदै जानेछ। देवगुरु बृहस्पति र सूर्यको प्रभावले गर्दा यी चार राशि भएका व्यक्तिहरू विशेष गरेर खुसीले पागल हुँदैछन् अथवा यिनीहरूको भाग्य चम्किने एउटा समय पनि विशेष गरेर प्राप्ति हुँदैछ। मित्र अनि महानुभावहरू, यी चार राशिलाई नसोचेको सफलता प्राप्ति हुँदैछ, गरिरहेका कर्महरू पूर्ण बन्दैछन्, सम्बन्धहरू सुदृढ बन्दै जानेछन्, कार्यक्षेत्र राम्रो बन्दै जानेछ र साथसाथै व्यापार व्यवसाय क्षेत्रहरूबाट पूर्णतया लाभ प्राप्ति हुँदैछ र धनको क्षेत्रहरूमा दुई गुणासम्म लाभ प्राप्ति हुँदैछ। मित्र अनि महानुभावहरू, भदौको महिना विशेष गरेर सफलता प्राप्ति गर्ने राशि रहेका छन्। मित्र अनि महानुभावहरू, यी चार राशि यिनैको बारेमा म जानकारी गराउनेछु। यहाँभन्दा पूर्व पनि मैले एउटा प्रस्तुति जानकारी दिएको थिएँ र जसमा मैले सूर्यको गोचरको आधारमा जानकारी दिएको छु भने यहाँ सूर्य र बृहस्पति यहाँ दुईटा ग्रहहरूको विशेष गरेर गुरु आदित्य योगको विशेष गरेर प्रभावको बारेमा जानकारी विशेष गरेर गराउनेछु, जुन खुसीले पागल हुँदैछन्, सफलतामा लम्किँदैछन्, भाग्य चम्किँदैछ यिनीहरूको विशेष गरेर। मित्र अनि महानुभावहरू, ती कुन कुन चार राशि रहेका छन् त, कुन कुन क्षेत्रहरूमा लाभ हुँदैछ र के गर्दा शुभ फल प्राप्ति हुँदैछ, यो सम्पूर्ण विषयवस्तुहरूको भने सार संक्षिप्त भने यही प्रस्तुतिमा म तपाईँलाई अन्तिमसम्म बताउने प्रयास गर्नेछु। कृपया च्यानलमा यदि पहिलोपटक जोडिनु भएको, पहिलोपटक कृपया हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने अवश्य हाम्रो च्यानललाई जरुर सब्सक्राइब र भिडियोलाई जरुर एक लाइक पनि गर्न नभुल्नुहोला। कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले तपाईँको जीवनहरूमा माता लक्ष्मीको अनन्य आशीर्वाद र अनन्य कृपा भने तपाईँको जीवनमा अवश्यमेव प्राप्ति भइरहनेछ। मित्र अनि महानुभावहरू, सूर्यलाई आत्मकारक भनेर भनिन्छ, सूर्यलाई धनकारक भनेर भनिन्छ, सूर्यलाई भने सम्मानको कारक भनेर भनिन्छ, सूर्यलाई हाम्रो पितृसुखको कारक भनेर भनिन्छ, सूर्यलाई आफ्नो कुल देवताको कारक भनेर भनिन्छ, सूर्यलाई भनेको हाम्रो शरीरभित्र भएको आत्मबल, यो शरीरलाई चलाउनेवाला जो शक्ति हुन्छ नि प्राण शक्ति, प्राण वायु अथवा प्राण शक्तिको कारक भनेर पनि भनिने गर्दछ। र सूर्य जब बलवान हुन्छ भने यी हरेक क्षेत्रहरूमा हामीलाई सफलता हुने गर्दछ। पितृसत्ता अथवा पितृको आशीर्वाद विशेष गरेर हाम्रो शिरोपरि विशेष गरेर बनिरहन्छ, कुलको आशीर्वाद हाम्रो शिरमा बनिरहन्छ, देवताको कृपा हामीमाथि अवश्यमेव बनिरहने गर्दछ, जसले हाम्रो शरीर तन्दुरुस्त बन्छ, पवित्र बन्छ र हाम्रो धनको क्षेत्रहरू, चाहे धन दिएर होस् चाहे धन प्राप्ति गर्ने क्षेत्रहरूमा ठुलो सफलता दिने गर्दछ पहिलो नम्बरमा। अब बृहस्पतिलाई धनको कारक पहिलो नम्बर बृहस्पति, ज्ञानको कारक, सुखको कारक, सन्तानको कारक अथवा वैदेशिक क्षेत्रहरूमा गएर आम्दानी आय आम्दानीका क्षेत्रहरूको कारक, भाग्यको कारक, त्यस्तै गरेर विद्याको कारक, हरेक क्षेत्रहरूमा कारक ठुलो भएको कारणले गर्दा यी चार राशि भएका व्यक्तिहरूको जीवनहरूमा ठुला परिवर्तनका योगहरू र परिवर्तनको विशेष प्रचुर सम्भावना भने भदौको महिनामा रहेको छ। किनभने सूर्यनारायण भने विशेष गरेर यहाँ मूल त्रिकोण राशिगत रहनेछन्। मूल त्रिकोण राशिमा रहँदै गर्दा तपाईलाई उच्चतम सफलता भने पाउनु अवश्यमेव तपाईँको विशेष गरेर किस्मत नै रहने गर्दछ। यी चार राशि भएका व्यक्तिहरूलाई साक्षात् भगवानको विशेष गरेर कृपा प्राप्ति बन्दैछ। मित्र अनि महानुभावहरू, ती कुन कुन राशि रहेका छन् त म विशेष गरेर बताउँछु। र सबैभन्दा यहाँ सुरुमा राशि रहेको छ जुन यहाँ पहिलो राशि रहन जान्छ मित्र अनि महानुभावहरू, पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुने जातक जातिका जो जति हुनुहुन्छ तपाईँ सम्पूर्णलाई विशेष गरेर यो महिना शुभ बनोस्, मङ्गलमय बनोस्, विशेष फलदायी बनोस्, उन्नति प्रदायक बनोस्। टाढिएका मित्रजन, टाढिएका आफन्त, टाढिएका व्यक्तिहरूसँग पनि एउटा सम्बन्ध गाँस्ने एउटा अवसरहरू प्राप्ति होस्, यही नै कामना गर्दछु सबैभन्दा पहिले। र सूर्य विशेष गरेर तपाईँको पञ्चम भावमा गएर बसेका छन् सूर्यनारायण। र सूर्यले तपाईँलाई विशेष गरेर विद्या क्षेत्र, सन्तान क्षेत्र र साथसाथै हाम्रो कुनै पनि ठाउँहरूमा धन लगानी गरिएको क्षेत्रहरू र सरकारी जागिर जस्ता क्षेत्रहरूमा ठुलो सफलता प्राप्ति गर्नेछ। र साथसाथै बृहस्पति गुरुको पनि अनुकूलता यहाँ तपाईँको सुख भावसँग जोडिएको छ, जसले गाडीको सुख, वाहनको सुख र मातृ सुखहरू, पितृ सुखहरू र हामीले सुखहरू प्राप्ति गर्ने क्षेत्रहरूमा पूर्णतया सफलता दिनेछ। र मेष राशि भएका जातक जातिकाहरूका लागि पूर्णतया यो भनेको भाग्यकारक, लक्ष्मीवर्धक र सुखवर्धक योगको निर्माण पनि बनिरहेको छ, किनकि केन्द्र र त्रिकोणको योग बनिरहेको छ। केन्द्र त्रिकोण नेताहरू रन्ध्र लाभ दीपयति तयो सम्बन्ध मात्रेण न योगम लभते नर, अथवा संयोग यदि बन्यो भने पनि विशेष गरेर त्यसलाई जुन राजयोगको फल प्राप्ति हुन्छ भनेर भनिएको छ। पक्कै पनि मेष राशि भएका व्यक्तिको जीवनहरूमा पक्कै ठुलो सफलता भने अवश्यमेव यहाँ भदौको महिनामा यहाँ बन्ने यहाँ पक्का पक्की देखिरहेको छ मित्र अनि महानुभावहरू। हो, तपाईँ विचलित हुनुहुन्छ होला, कार्यक्षेत्र राम्रो भइरहेको छैन होला, सम्बन्धहरू बिग्रिरहेका होलान्, त्यो अलग पाटो भयो।
तर पनि यो महिनामा तपाईँले पाउनुपर्ने खास भनेको तपाईँले सुख अनि विद्या एकदम राम्रो रहनेछ तपाईँको लागि, किनभने तपाईँमाथि शनिको आद्य साढे साती दशाको पनि विशेष गरेर प्रभाव रहेको कुरा पनि मैले भुलेको छैन। आद्य साढे सातीको दशाको फल फरक हुने गर्दछ। तपाईँको जसरी आँखाको कर्म के हो हेर्नु हो, नाकको कर्म के हो सुँघ्नु हो, कानको कर्म के हो त सुन्नु हो नि त, हो त्यस्तै गरेर मुखको कर्म के हो त बोल्नु हो नि त, हो त्यस्तै गरेर शनिको कर्म अलग छ, शनिले आफ्नो क्षेत्रमा प्रतिनिधित्व गराउला, तर पनि यहाँ बृहस्पति अनि सूर्यले अवश्यमै तपाईँलाई ठुलो सफलता विशेष गरेर प्राप्ति गर्नेछ मित्र अनि महानुभावहरू। र लामो समयदेखि रोजगारीको चिन्ता भइरहेका व्यक्तिहरूलाई रोजगारी प्राप्ति भएर त्यो चिन्ता निमित्त नहुनेछ। सन्तान सुख प्राप्तिका योगहरू बनिरहेका छन्। बौद्धिक क्षमतामा वृद्धि हुनाले परीक्षा अथवा प्रतिस्पर्धामा पूर्ण सफलता मिल्दै जानेछ र आम्दानीका नयाँ स्रोतहरू तपाईँलाई विशेष गरेर फेला पर्दै जानेछ मित्र अनि महानुभावहरू। जुन यहाँ मेष राशि भएका व्यक्तिहरूका लागि भदौको महिना निकै यो सफलतादायक हो। यो समय तपाईँले फेरि प्राप्ति गर्न सक्नु हुँदैन। त्यसैले तपाईँ जे कर्म गरिरहनु भएको छ निरन्तरता दिएर अगाडि बढ्नुहोस्। दत्तचित्त भएर मन वचन कर्मण अथवा कर्मण मनसा वाचा भनेर भनिन्छ नि त, हो कर्म पनि गर्नुहोस्, मन पनि लगाउनुहोस् र वचनले पनि पुरा गर्नुहोस्। यी तिनवटा पद्धति यदि अपनाउनु भयो भने पक्कै पनि मेष राशिको जीवन कायापलट हुँदैछ। यसमा लेखेर राख्नुहोला, यहाँ कुनै पनि कमजोरी पक्ष कुनै पनि रहेको छैन र मेष राशि भएका व्यक्तिहरूको विशेष गरेर यो समय भने स्वर्णकाल साबित रहनेछ मित्र अनि महानुभावहरू। र म यहाँ दोस्रो राशितिर म अगाडि बढ्दैछु मित्र अनि महानुभावहरू, जुन दुईटा ग्रहको बारेमा विशेष गरेर गोचरको प्रभाव मैले तपाईँलाई जानकारी गराएको छु, जुन सूर्य अनि बृहस्पति। किनकि नैसर्गिक क्रूरता भने तापनि नैसर्गिक देवपक्षीय ग्रहहरू रहेका छन् दुईटै ग्रह हो। त्यसै कारणले गर्दा व्यक्तिको जीवनमा ठुलो सफलता प्राप्ति हुन्छ। दोस्रो राशि रहेको छ यहाँ धनुराशि। धनुराशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि सूर्यको गोचर भाग्यभावमा, आहा कति राम्रो, भाग्यभावमा गोचर गरिरहेका सूर्यले भने तपाईँको भाग्यवर्धक योग बन्दछ, भाग्यवृद्धि योगहरू बन्दछ। कुनै पनि भाग्य यदि चम्किनको लागि त के गर्नु पर्यो, कि जागिर खानु पर्यो, कि व्यवसाय गर्नु पर्यो, कि विदेश जानु पर्यो। यी हाम्रा अनेक अनेक पाटाहरू होलान्। हो यी पाटाहरूतिर लागिरहेका व्यक्तिहरूका लागि पूर्णतया सफलता र पूर्णतया लाभ बने विशेष गरेर योगहरू पनि बनिरहनेछ। र साथसाथै देवगुरु बृहस्पतिको विशेष गरेर नवम दृष्टि पनि पूर्ण भावमा पर्ने भएको कारणले गर्दा तपाईँको लागि भाग्य दृष्टि र भाग्यवर्धक योगहरूको निर्माण विशेष गरेर यहाँ बनिरहेको छ। धनु राशि भएका व्यक्तिहरूको पनि विशेष गरेर भाग्य सफलता विशेष गरेर बन्ने योग पनि विशेष गरेर बनिरहेको छ। र भाग्यले तपाईँलाई 100% पनि 100% तपाईँलाई पूर्णतया लाभ दिँदैछ, सफलता दिँदैछ, कर्म राम्रो बन्दैछ, सुन्दरता व्यक्तिहरूमा बनिरहने योगहरू विशेष गरेर बनिरहेको छ मित्र अनि महानुभावहरू। जसले नयाँ व्यवसाय र लगानी सुरु गर्नका लागि यो महिना स्वर्णकाल साबित हुनेछ। वैदेशिक यात्रा अथवा उच्च शिक्षाको क्षेत्रहरूमा सोचेभन्दा उत्कृष्ट नतिजा प्राप्ति गर्नेछ। हो जसले पनि तपाईँलाई के गर्दछ त वा हाँसो, खुसी, उमङ्ग, उत्साह विशेष गरेर बढाएर जाने गर्दछ। परिवारको खुसी, तपाईँको खुसी भनेको परिवारको खुसी हो। हो त्यो परिवारको खुसीलाई समेटेर यो महिना विशेष गरेर यो भदौको महिना धनुराशि भएका व्यक्तिलाई पनि पूर्णतया सफलता र पूर्णतया लाभ बनाइरहेको छ। र आकस्मिक रूपमा जीवनहरूमा धनलाभ, मानलाभ, सम्मान लाभ र प्रतिष्ठित प्राप्ति गर्ने अथवा प्रतिष्ठा प्राप्ति गर्ने पावन समय पनि यहाँ धनुराशि भएका जातक जातिकाहरूको लागि विशेष गरेर देखिरहेको छ। अब रहँदैछ यहाँ तेस्रो राशि, जुन राशि रहेको छ यो प्रस्तुतिको तेस्रो राशि रहेको छ कर्कट राशि। यदि तपाईँको पनि कर्कट राशि हो र कर्कट राशि भएका जातक जातिका हुनुहुन्छ भने भदौको महिना तपाईँको लागि विशेष शुभ बन्नेछ मित्र अनि महानुभावहरू। देवगुरु बृहस्पति तपाईँकै राशिमा उच्च भएको कारणले गर्दा कर्कट राशिमा देवगुरु उच्च करिब 13 वर्ष यता उच्च भएर कर्कट राशिमा जुन गोचर गरिरहेका छन् र कर्कट राशिमा गोचर गर्दै गर्दा र सूर्य धनभावमा, सूर्यको गोचर धनभावमा हुँदै गर्दा तपाईँलाई धनको क्षेत्र, मानको क्षेत्र, प्रतिष्ठाको क्षेत्र, विद्याको क्षेत्र, सफलताको क्षेत्र र सन्तान सुखहरूको प्रेममा सफलताका क्षेत्रहरू र कलात्मक, भावनात्मक, सृजनात्मक कलाकारिता क्षेत्रसँग आबद्ध भएका व्यक्तिहरूका लागि यो समय विशेष गरेर शुभ रहेको छ, जसले जीवनहरूमा आकस्मिक धनलाभका योग गराउँछ, फँसेको धन प्राप्ति हुँदैछ, खुसिएका सम्मानहरू प्राप्ति गर्ने समय पनि तपाईँको लागि विशेष गरेर यहाँ बनिरहेको छ। र लामो समयदेखि फँसेको भैँसा फिर्ता प्राप्ति हुनेछ। परिवारमा माङ्गलिक कार्य अथवा उत्सवको आयोजना हुनाले घरमा खुसीको माहौल, उत्साहको माहौलहरू बन्दै जानेछ। कुनै पनि व्यक्तिसँग भइरहेका वैमनस्यहरू, कुनै पनि व्यक्तिहरूसँग भएका यदि वैमनस्यहरू बनिरहेका छन्, मनमुटावहरू बनिरहेका छन् भने ती मनमुटावहरू पनि अब बिस्तारै तपाईँका सकिँदै जाने योगहरू पनि बनिरहेको छ। धनुराशि भएका व्यक्ति अनि महानुभावहरूका लागि पनि यो भदौको महिना निकै लाभ र निकै सफलतादायक र निकै उत्कृष्ट समाप्त प्राप्तिको योगहरू पनि विशेष गरेर बनेको छ र तपाईँले विशेष गरेर खुसीको माहौल र उत्साहसँग पनि विशेष गरेर व्यतीत रहनेछ। व्यावसायिक वर्गहरूको लागि व्यवसाय क्षेत्र एकदम उत्कृष्ट बन्नेछ र करियर अथवा जागिर गरिरहेका व्यक्तिहरूका लागि पनि जागिर क्षेत्र पनि एकदम राम्रो बन्नेछ अथवा बढुवाका स्थिति, बढुवाका योगहरू तपाईँलाई बन्न सक्दछन्। पद प्रमोसन हुने योगहरू पनि विशेष गरेर बनिरहेको छ मित्र अनि महानुभावहरू। अब चौथो अनि अन्तिम राशि रहेको छ यो प्रस्तुतिको राशि, जुन राशि रहेको छ सिंह राशि। यदि तपाईँको पनि सिंह राशि हो भने सिंह राशि भएका जातक जातिकाहरूका लागि सूर्यको गोचर आफ्नै भावमा राशिमा भएको कारणले देवगुरु बृहस्पतिको पूर्ण दृष्टि रहने भएको कारणले गर्दा पनि सिंह राशि भएका व्यक्तिको जीवनहरूमा पनि ठुलो सफलताहरू प्राप्ति गर्नु, आत्मबलमा वृद्धि भएर जानु, शरीर पुष्ट भएर जानु र साथसाथै गरिएका तेजस्वी बन्दै जानु, ओजस्वी बन्दै जानु, ज्ञानवान बन्दै जानु, धनवान बन्दै जानु, विद्वान बन्दै जानु मित्र अनि महानुभावहरू। समाजमा एउटा नाम कमाउने एउटा कर्महरू गर्दै जानु, समाजको हितको कार्यहरू गर्दै अगाडि बढ्नाले सबै जुन समाजका व्यक्तिहरूको पनि पूर्ण आशीर्वादले गर्दा तपाईँको जीवनहरूमा ठुलो र पूर्ण सफलताहरू प्राप्ति गर्नेछन्। मान सम्मानहरू बढेर जानेछ, प्रतिष्ठा प्राप्ति हुनेछ र साथसाथै रोकिएका सबै कामहरू तीव्र गतिमा अगाडि बढ्दै जानेछन्। आत्मविश्वास उच्च रहने भएको कारणले गर्दा कार्यक्षेत्र अथवा कार्यक्षेत्रमा नेतृत्वदायी भूमिका राम्रो रहने गर्दछ। समाज परिवर्तन, राज्य परिवर्तनका विशेष योगहरू पनि तपाईँलाई विशेष गरेर प्राप्ति हुँदैछन्, जुन तपाईँका लागि निकै बलिया, निकै सफलतादायक र निकै विश्वासदायक र निकै भाग्यवर्धक योगको निर्माण पनि यहाँ सिंह राशिलाई पनि यहाँ बनिरहेको छ मित्र अनि महानुभावहरू। देश देशान्तरतिर गइरहेका, देश विदेशहरूमा गइरहेका व्यक्तिहरू कुनै कारणले देश विदेशमा जानुपर्ने, कुनै पनि ठाउँहरूमा धार्मिक यात्राहरू गर्नुपर्ने जस्ता पावन समयहरू पनि तपाईँलाई प्राप्ति हुन सक्दछन्। यी यस्ता जुन अवसरहरू प्राप्ति भएपछि यी अवसरहरूलाई अवश्यमै नगुमाउनु होला। यी कुराहरू विशेष गरेर रहेका छन्। यी चारै राशि भएका व्यक्तिहरूलाई अवश्यमै ठुलो सफलताहरू प्राप्ति गर्दैछ र यदि यी चार राशि भएका व्यक्ति यदि तपाईँ हुनुहुन्छ भने तपाईँ धन्य हुनुहुन्छ, तपाईँ सुखी हुनुहुन्छ, तपाईँले गरेको लगानी एकदम सुरक्षित रहेको छ र तपाईँले जोडिएका सम्बन्धहरू, नातेदार सम्बन्धहरू पनि राम्रो बन्दै जानेछ। तपाईँले गरिएको काम पनि राम्रो रहेको छ, पवित्रता रहेको छ विशेष मित्र अनि महानुभावहरू। भन्दै आजको विशेष गरेर यो पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे, हरिओम हरिओम।